नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जाजरकोटबाट आयो भेरी ब्याड न्युज, मन थामेर हेर्नुहोला। अनुगमनमा रासोपालाई भोट मागेको भन्दै स्वास्थ्य मन्त्रीको आलोचना। इलामबाट केपी ओलीको चुनौती, मलाई अध्यक्षबाट हटाएर देखाऊ। विद्युत प्राधिकरण सिमराको बक्यौता 7 अरब 81 करोड रुपियाँ केपी ओलीलाई झपट रावलले दिए 4 बुँदे सुझाव। चिकित्सा शिक्षा राज्य सहायक बन्नुपर्छ, बाधक होइन। नेपालमै बनेको विद्युतीय स्कुटर हेर्न कारखानामा अर्थमन्त्री स्वर्णिम वाग्ले फरार 13 प्रतिवादी रौतहट प्रहरीद्वारा पक्राउ। भन्सार छरीको 1.5 लाखको सामान बरामद। विद्यार्थीलाई अश्लील भाव झल्कने म्यासेज पठाएको आरोपमा प्रिन्सिपल पक्राउ। सुन चाँदीको भाउ आज ह्वात्तै बढ्यो, कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। र पहिरोमा बेपत्ता आमा छोरा मृतक अवस्थामा फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वर्षौंदेखि बन्द अस्पताल खोल्ने, स्वास्थ्य संस्थाका समस्या पहिचान गर्ने र उपचार सेवा प्रभावकारी बनाउने उद्देश्यले सिरा आइपुगेकी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको भ्रमण नै चुनौती अपिलमा परिणत भएको छ। साउन 30 गते जिल्लाका विभिन्न स्वास्थ्य संस्था अनुगमनका क्रममा मन्त्री मेहताले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई स्थानीय तह र मधेस प्रदेशमा समेत जिताउन उहिलेदेखि नै भोट माग्न थालेपछि स्वास्थ्य निरीक्षणको सरकारी कार्यक्रम राजनीतिक प्रचारमा प्रयोग भएको भन्दै आलोचना भएको छ। अनुगमनको क्रममा मन्त्री मेहताले सङ्घीय सरकारमा रासोपालाई जिताए जस्तै स्थानीय तह र मधेस प्रदेशमा पनि पार्टीलाई जिताउनु पर्ने बताएकी थिइन्। उनले युवा तथा सबै मिलेर आगामी निर्वाचनमा रासोपालाई जिताउन फेरि मेहनत गर्नुपर्ने आशय व्यक्त गरेकी थिइन्। स्वास्थ्य संस्थाको अवस्था बुझ्न पुगेकी मन्त्रीबाट स्थानीयले भने वर्षौंदेखि बन्द अस्पताल सञ्चालन, जनशक्ति अभाव, स्वास्थ्य सेवा, स्वास्थ्य बिमा र अल्पत्र पूर्वाधारबारे ठोस जवाब तथा कार्ययोजना अपेक्षा गरेका थिए। तर अनुगमनकै क्रममा पार्टीलाई निर्वाचनमा जिताउन गरिएको अपिलले भ्रमणको प्राथमिकतामाथि नै बहस जन्माएको छ। विशेष गरी जिल्लाका लामो समयदेखि बन्द स्वास्थ्य संस्था कहिले सञ्चालनमा आउँछ भन्ने प्रश्नमा मन्त्री मेहताले तिनै तहमा एउटै पार्टीको नेतृत्व सरकार भए प्रभावकारी समन्वय गर्ने हुने बताएका छन्। यही अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा प्रश्न उठेको छ। सरकारी पदमा रहेकी मन्त्री स्वास्थ्य संस्थाको वास्तविक अवस्था बुझ्न र समस्या समाधानको बाटो खोज्न सिरा पुगेकी थिइन् कि आगामी निर्वाचनका लागि आफ्नो पार्टीको पक्षमा मत माग्न मन्त्री मेहता सङ्घीय संसद क्षेत्र नम्बर 1 का सांसद बब्लु गुप्तासहित 3 कार्यकर्ताको ठूलो टोली लिएर स्वास्थ्य संस्थाको अनुगमनमा पुगेकी थिइन्। सरकारी स्वास्थ्य संस्थाको निरीक्षणमा राजनीतिक दलका नेता कार्यकर्ताले ठूलो उपस्थिति र त्यही क्रममा पार्टीको पक्षमा गरिएको चुनावी अपिलले सरकारी कार्यक्रम र राजनीतिक गतिविधिहरू बीचको सीमाबारे पनि प्रश्न उठाएको छ। लहानस्थित प्रादेशिक अस्पतालको अवस्था स्थानीयका लागि पुरानो चिन्ताको विषय हो। अस्पतालको पछाडिपट्टि मुटु रोग सम्बन्धी अस्पताल निर्माणका लागि जर्मन सरकारबाट सहयोग आउने भन्दै जग्गा छुट्याइएको भए पनि योजना लामो समयदेखि अघि बढ्न सकेको छैन। वर्षौं अघि छुट्याइएको जग्गा उपयोगविहीन जस्तै रहँदा स्थानीयले स्वास्थ्य पूर्वाधार सम्बन्धी योजनाको प्रगति खोजिरहेका छन्। लहानका स्थानीय रामप्रसाद शाहले स्वास्थ्य सेवा मात्र नभई समग्र शासन प्रणालीप्रति जनताको निराशा बढ्दै गएको बताए। उनले आफूले बहुदलीयदेखि गणतन्त्रसम्मको राजनीतिक परिवर्तन देखेको तर जनताले अपेक्षा गरे अनुसारको शासन र सेवा पाउन नसकेको गुनासो गरे। उनका अनुसार विगतमा सरकारमा केही राम्रा व्यक्ति पनि देखिए, तर अहिले तीमध्ये धेरैजसो राजनीतिक भूमिकामा नरहेको अवस्था छ। स्वास्थ्य जस्ता आधारभूत सेवामा देखिएको समस्या समाधान गर्न राजनीतिक नाराभन्दा परिणाममुखी काम आवश्यक रहेको उनको भनाइ रहेको छ। त्यस्तै दर्शकवृन्द, पश्चिम नवलपरासीमा आफ्नै विद्यार्थीलाई अश्लील भाव झल्कने म्यासेज पठाएको आरोपमा एकजना विद्यालयका प्रिन्सिपल पक्राउ परेका छन्। पश्चिम नवलपरासीको सुस्ता 1 सिंगाई न्यू लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल भरत नेउपाने बाल यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका हुन्। विद्यालयमा कक्षा 9मा अध्ययनरत 15 वर्षीय छात्रलाई फेसबुक म्यासेन्जर मार्फत अश्लील भाव झल्कने सन्देश पठाएको आरोपमा 46 वर्षीय नेउपानेलाई प्रहरीले पक्राउ गरेको हो। पीडित पक्षले जारी दिएपछि इलाका प्रहरी कार्यालय बेलाटारीले नेउपानेलाई शनिबार राति पक्राउ गरेको जनाइएको छ। इलाका प्रहरी कार्यालय बेलटारीका प्रहरी निरीक्षक रेशमलाल पौडेलका अनुसार पक्राउ परेका नेउपानेलाई अदालतबाट म्याद थप गरी घटनाबारे थप अनुसन्धान अघि बढाइएको छ। घटना सम्बन्धी म्यासेज सामाजिक सञ्जालमा समेत सार्वजनिक भएपछि घटना बाहिर आएको थियो। त्यस्तै दर्शकवृन्द, जाजरकोटको भेरी नगरपालिका 2 पारुङलामा शनिबार गएको पहिरोमा परी बेपत्ता भएका आमा छोरा मृतक अवस्थामा फेला परेका छन्। पहिरोमा पुरिएको अवस्थामा 54 वर्षीय ओमसिंह खत्री र उनकी आमा रति खत्रीको शव सुरक्षाकर्मीको उद्धार टोलीले फेला पारेको हो। उनीहरूको शव आइतबार बिहान उद्धार टोलीले फेला पारेको हो। पहिरोमा पुरिएको अवस्थामा शव भेटिएपछि निकालेर आवश्यक प्रक्रिया अघि बढाएको छ। शनिबार साँझदेखि ओमसिंह र रति बेपत्ता थिए। उनीहरूको खोजी कार्य जारी रहेको जाजरकोटका डीएसपी बुद्धिसागर पुरीले जानकारी दिए। उनीहरूको खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरिएको छ। घटनास्थलमा ठाउँ ठाउँमा पहिरो खसेका कारण उद्धार टोलीलाई पुग्न समेत कठिनाई भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका नियमित प्रहरी प्रमुख एसपी सन्तोष सिंह राठौरले जानकारी दिए। यस्तै भेरी नगरपालिका 2 चिसापानीमा पहिरोमा परी बेपत्ता भएका 70 वर्षीय भीमबहादुर कार्की अझै फेला परेका छैनन्। पहिरोका कारण घटनास्थलतर्फ जाने सडकका विभिन्न स्थानमा अवरोध सिर्जना भएकाले उद्धार तथा खोजी कार्यमा समस्या भइरहेको प्रहरीले जनाएको छ। प्रभावित क्षेत्रमा सुरक्षाकर्मीको टोली परिचालन गरी खोजी तथा उद्धार कार्य जारी राखिएको छ। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका नेता झपट रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 4 बुँदे सुझाव दिएका छन्। पार्टी अफिसको क्यान्टिनमा बसेर आफूलाई अध्यक्षबाट हटाउने कुरा गरिरहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसलाई विधि र प्रक्रिया अनुसार नभएको बताएका थिए। त्यसपछि सिधा र वैचारिक प्रश्नहरू भनेर नेता रावलले अध्यक्ष ओलीले व्यक्त गरेका अभिव्यक्ति र तिनले गम्भीर जिज्ञासाहरू उब्जाएको बताएका छन्। त्यस्तै दर्शकवृन्द, आज सुन चाँदीको भाउ बढेको छ, कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। स्थानीय बजारमा आज सुनको मूल्य तोलामा रु 3600 र चाँदी रु 50ले बढेको छ। नेपाली सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला एक तोला सुनको मूल्य 3,50,200मा कायम भएको छ। शुक्रबार एक तोला सुन रु 3,01,600मा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य प्रति तोला रु 4,710 कायम भएको छ। शुक्रबार एक तोला चाँदी रु 4,660मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औसत 4,377 अमेरिकी डलर तथा चाँदी प्रति औसत 64 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै दर्शकबिन, विद्युत प्राधिकरण सिमरा वितरण केन्द्र अन्तर्गत आर्थिक वर्ष 82-83को असार मसान्तसम्म उठाउनु पर्ने बक्यौता रकम 7 अरब 81 करोड 49 लाख देखिएको छ। प्राधिकरणले गत आर्थिक वर्षको वार्षिक प्रगति विवरण सार्वजनिक गर्ने क्रममा उठाउनु पर्ने बक्यौता रकम सार्वजनिक गरेको हो। 7 अरब 81 करोड 49 लाख बक्यौता मध्ये 12 पर्सा औद्योगिक करिडोरमा 4 ठुला उद्योगको डेडिकेटेड र ट्रक लाइनको महसुल प्रमुख छ। विद्युत प्राधिकरण सिमरा वितरण केन्द्रका प्रमुख इन्जिनियर माधव महतले 4 ठुला उद्योगको मात्रै 7 अरब 21 करोड रुपियाँ बक्यौता रहेको जनाएका छन्। सिमरा स्थित हुलास स्टिल, जगदम्बा अशोक स्टिल र हाम्रा आइरन मध्ये सबैभन्दा धेरै जगदम्बा स्टिलले 1 अरब 60 करोड बक्यौता रहेको सिमरा वितरण केन्द्रले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।